सो welcome everyone, यहाँ सम्पूर्ण स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। र गाइज खासमा यो ब्लग पनि एकदम इन्ट्रेस्टिङ रमाइलो ब्लग हुनेछ। र खासमा अहिले अब यहाँबाट मैले ब्लग किन गरिरहेको छु भन्दाखेरि अफकोर्स हेर्न सक्नुहुन्छ गाइज मेरो ब्याकग्राउन्डको भ्यू। अहिले अब भनौँ न धान खेतीको धान रोप्ने बेलाको समय र साथसाथै अब रेनी सिजनको बेला र रेनी सिजनको बेला हुने अब नेचरको एउटा भनौँ प्रकृतिको एउटा सुन्दरता अहिले नै झल्किन्छ। चारैतिर हेर्ने हो भने पुरै हरियो हरियै हरियो देखिन्छ। अब खासमा यो रेनी सिजनले पनि हो, किन भन्दाखेरि रेनी सिजनमा प्रायः जस्तो पानी ननस्टप परिरहेको हुन्छ। ननस्टप पानी परेको कारणले गर्दा अब जुन घाँस जुन सुकेर गएको हुन्छ नि त्यो घाँस पनि उम्रेर आउँछ। हेर्न सक्नुहुन्छ गाइज, यहाँ एकदम असम देखिन्छ, घाँसहरू पनि यस्तो मजाको पलाएको छ। र त्यस्तै अब खेतमा हेर्नुहुन्छ भने खेततिर हेर्न सक्नुहुन्छ पुरै अब धान खेती धान हेर्न सक्नुहुन्छ पुरै धान रोपिएको छ। र धान खेतीको बिचमा धान खेती सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो एउटा खेत यो भएको र त्यस्तै अर्कोपट्टि रहेको छ यो खेत। र दुईतिर खेत हुने भएर पनि होइन, दुईतिर खेत हुँदा पनि अब हेर्न सक्नुहुन्छ बिचमा एउटा कालो पत्रे बाटो, दुईतिरको अब खेत र सँगसँगै रहेको यो बाटो एकदम राम्रो, एकदम असम देखिन्छ यो भ्यू। खासमा यहाँ भनेको अब बेलुकातिर एकदम धेरै नै राम्रो देखिन्छ। र अहिले पनि कुनै नराम्रो चाहिँ देखाएको छैन, तर अहिले भनेको दिउँसोको कति बज्यो भन्दाखेरि लगभग 2 बज्न आँटेछ, तर यति बेला त्यति राम्रो देखिँदैन। तर अहिले खासमा अहिले राम्रो देखिन्छ, किन भन्दाखेरि अब हेर्न सक्नुहुन्छ माथि अब पुरै बादल लागेको छ, पानी भर्खरै भर्खरै पानी परेको थियो। अहिले हेर्न सक्नुहुन्छ यहाँ पनि अलिअलि भिजे पनि छ। भर्खरै भर्खर अघि एकछिन अगाडि पानी परेको थियो, जसले गर्दा अहिले मौसम चाहिँ एकदम असम देखिन्छ। मौसम अहिले राम्रो देखाएको छ, तर पनि भन्ने हो भने घाम लागेर जुन घाम लागेपछिको बेलुकातिरको सनसेटको बेला हुन्छ नि, सनसेटको बेला पनि एकदम असम भ्यू देखिन्छ यहाँबाट चाहिँ। यो कालो पत्रे बाटो दुईतिर हरियो है, अनि बिचमा जुन कालो पत्रे बाटो हेर्न सक्नुहुन्छ, यो कालो पत्रे बाटो बेलुकातिरको समयमा झनै राम्रो देखेर आउँछ। सो अब हामी खासमा जाँदैछौँ, अब खासमा यो अब ब्लग बनाउनुको अर्थ के हो भन्दाखेरि खासमा हामी अहिले जाँदैछौँ हरिपुरतिर। अब जसले गर्दा मैले चाहिँ हरिपुर जाने क्रममा अब यहाँबाट देखिने भ्यू यो यहाँलाई क्याप्चर गरेर देखाउन चाहेर खासमा अब हामी यहाँबाट हरिपुरबाट समय अब ब्लग बनाएर ब्लग सुट गरेर फेरि हामी मलङ्गवातिर जान्छौँ र मलङ्गवाबाट फर्केर अगेन अब हेरौँ कहाँ के राम्रो देखिन्छ। सो गाइज राम्रो कुराहरूलाई म यहाँहरूलाई देखाउने कोसिस गर्छु। आशा गर्छु यो ब्लग पनि यहाँहरूलाई मनपर्नेछ पक्कै पनि। गाइज यदि मनपर्छ भने यो ब्लगलाई लाइक गर्नुको साथसाथै च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। र साथै अब यो एउटा कुरा चाहिँ भन्न मैले छुट्याएको छु गाइज, म चाहिँ अब जाँदैछु मलङ्गवा हरिपुरतिर भनौँ न, र मसँग को छ भन्दाखेरि अगेन असफाक, ऊ चाहिँ मेरो साथी। अब जे होस् मेरो हरेक काममा अब सपोर्ट गर्ने, हरेक कुरा भनौँ न, मेरो जति सपोर्टको काम हुन्छ उसले नै हेर्छ, उसले नै गर्छ। र अहिले हामी दुईजना जाँदैछौँ अब मलङ्गवा हरिपुर। र अब जे होस् यहाँहरूलाई पनि इन्टरटेन गराउने छु, हरिपुरको रमाइलो पक्षहरूलाई देखाउने छु। So guys keep in touch है। So okay guys, finally हामी आइपुग्यौँ हरिपुर। र हरिपुरमा खासमा मैले यो अब भनौँ न अहिले मेन हरिपुरको जुन बाटो छ भनौँ न, जुन हाइवे छ, त्यो हाइवेमा अहिलेसम्म पुगेको छैनौँ। तर यहाँबाट लगभग 2 मिनट वाकिङ डिस्टेन्स भनौँ 2 मिनट मात्रै लाग्छ। तर मैले यहाँबाट किन यहाँको भ्यू, यहाँको अब सिन देखाउन चाहेँ भन्दाखेरि हेर्न सक्नुहुन्छ मेरो पछाडिपट्टि रहेको छ हरिपुरको यो फेमस स्कुल भनौँ न, सरकारी स्कुल हो, जुन चाहिँ मैले यहाँहरूलाई देखाउन चाहेँ। र यो स्कुलको नाम के छ भन्दाखेरि महावीर जनता मावि है। हेर्न सक्नुहुन्छ यो चाहिँ पुरानो स्कुल हो, जसले गर्दा मैले चाहिँ यहाँहरूलाई देखाउन चाहेँ। र त्यस्तै अर्कोपट्टि रहेको छ यता हेर्न सक्नुहुन्छ यो पहेँलो जुन देख्नुहुन्छ, यो पहेँलो चाहिँ यो नगरपालिका, हरिपुर नगरपालिका हो। अहिले म यहाँहरूलाई देखाउन चाहन्छु यो हरिपुर नगरपालिका पनि। र हरिपुर नगरपालिका यदि तपाईँ हरिपुर आउन चाहनुहुन्छ भने पक्कै पनि मेन यो हाइवेको बाटो हो। यो वाकिङ डिस्टेन्स मैले भनिहालेँ 2 मिनटको छ। र यहाँबाट 2 मिनट हिँडेर आउनुभयो भने यो हरिपुर नगरपालिका फर्स्टमा पाउनुहुन्छ। र त्यस्तै अझै एकछिन हिँड्नुभयो भने यहाँ रहेछ यो स्कुल भेट्नुहुन्छ। सो गाइज अब यहाँलाई म हाइवेमा देखाउने नै छु, हाइवेको भ्यू कस्तो देखिन्छ। पानी परेपछिको अब गर्मी हदै हुन्छ, यहाँलाई पनि थाहा होला है, पानी परेपछिको गर्मी हदै हुन्छ। अहिले हेर्न सक्नुहुन्छ गर्मीले गर्दा पुरै पसिनै पसिना भइसक्यो मलाई है। अब हामी वाकिङ डिस्टेन्स 2 मिनट जुन भनेको थिएँ मैले, अब म वाकिङ गर्दैछु र देखाउने नै छु अहिले म यहाँहरूलाई अब हाइवेको भ्यू है। सो अब यहाँहरूलाई चाहिँ जो रमाइलो चाहिँ हुन्छ, यो इन्टरटेनिङ हुन्छ यो। खासमा गाइज भन्ने हो भने हामी चाहिँ अब जाँदैछौँ मलङ्गवा, तर मलङ्गवाको भिडियो चाहिँ बनाउँदिनँ गाइज, किन भन्दाखेरि मैले लास्ट भिडियो पनि मेरो हेर्नुभयो होला, जुन चाहिँ अहिले बिस्तारै बिस्तारै भाइरल हुँदैछ मेरो लास्ट भिडियो मलङ्गवाको। जस यहाँको माया सपोर्टले गर्दा म चाहिँ मेरो भिडियो भाइरल भइरहेछ। जस आशा गर्छु यसरी नै माया र सपोर्ट दिइ नै राख्नुहुन्छ होला। सो यो चाहिँ स्कुल भइगयो र त्यस्तै हेर्न सक्नुहुन्छ हरिपुर नगरपालिका इस्टाब्लिस कहिले भएको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ 2073मा भएको छ इस्टाब्लिस। र यहाँबाट अब हामी हरिपुर भन्ने भने खासमा हेर्न सक्नुहुन्छ मात्र 2 मिनट, अब 1 मिनट भनौँ न, 2 मिनट होइन, 1 मिनटको वाकिङ डिस्टेन्समा पुग्छौँ। तर हामी अहिले चाहिँ बाइकमा परबाट आइसक्यौँ नगरपालिका पुगेर र हेर्न सक्नुहुन्छ फाइनली यो चाहिँ हाइवे हो। र यो हाइवे भनेको मेन अब नवलपुरको हाइवे देखिन्छ, पुगिन्छ यहाँबाट भने अर्को यो सिधै यहाँबाट गयो भने मलङ्गवा पुगिन्छ, जुन चाहिँ अब मलङ्गवा पनि सर्लाहीको पहिलो नगरपालिका हो। हरिपुरको मेन हाइवेको बाटो यही नै हो। अब यहाँ हरिपुरमा के के छ त स्पेसल यहाँको भन्नुपर्दाखेरि जस ब्याङ्कहरू पनि अब हाम्रो सेवा सुविधाको लागि ब्याङ्कहरू पनि छ। अब र त्यस्तै हरिपुरको अब पुलिस चौकी भनौँ न ठुलै छ यहाँ। जस यहाँलाई पनि म देखाउने कोसिस गर्छु। र भन्यो भने यहाँको ब्याङ्क कुन चाहिँ ब्याङ्क छ भन्दा खासमा हेर्न सक्नुहुन्छ एनआइसी। यहाँलाई लाग्छ होला कि किन म हाँस्दैछु भनेर, किन भन्दाखेरि खासमा अब एनआइसी एसिया ब्याङ्क भनेको हाम्रो भनौँ न काठमाडौँतिर भन्यो भने खासमा गल्ली गल्लीमा पाइन्छ है। एनआइसी एसिया ब्याङ्कको अब गल्ली गल्लीमा पाइन्छ त्यस, तर यहाँ पनि छ ब्याङ्क है। अब अरू अरू ब्याङ्क चाहिँ मैले खासमा देखिनँ, तर मैले यो एनआइसी एसिया ब्याङ्क देखेँ, जसले गर्दा मैले यहाँलाई देखाउन चाहेँ। र यो ब्याङ्क भनेको खासमा यो मेन रोडमै छ, हेर्न सक्छ। यो हाइवे हो, जसले गर्दा भनौँ न हाइवेमा त गाडीको चाप त अधिक हुनुपर्ने हो, तर अहिले यो कोभिडको कारणले गर्दा पनि गाडीको चाप चाहिँ खासै देखिन्न। यसमा गाइस परको तुलनामा यता हेर्नुहोस् न, परको तुलनामा भन्ने हो भने खासमा यतापट्टि चाहिँ मार्केट अलि जस पसलहरू चाहिँ खुलेको देखिन्छ, हेर्न सक्नुहुन्छ। सो गाइज हिँड्ने क्रममा हेर्न सक्नुहुन्छ म चाहिँ अब आइसकेँ यहाँ हरिपुरको पुलिस चौकी भनौँ है, जहाँ चाहिँ अब पुलिस चेकिङको साथसाथै विभिन्न कामहरू पनि हुन्छ यहाँ। र हेर्न सक्नुहुन्छ अहिले अब पुलिस चौकीमा भिड चाहिँ छ, के को भिड I think केही अब पुलिसको समस्याहरू केही हुनसक्छ, सो भिड छ। अब पुलिस भिड भन्ने हो भने पुलिस चौकी भन्ने हो भने ठुलो छ यहाँ, हेर्न सक्नुहुन्छ धेरै ठुलो छ पुलिस चौकी पनि। र यहाँबाट हामी सिधै अब जान्छौँ। सो हेर्न सक्नुहुन्छ पुलिस चौकी भनेको यही नै हो। अब यहाँबाट पुरै अब हाइवेबाट होइन, अब ओभरअल मैले यहाँहरूलाई पनि यहाँको भ्यू देखाएँ। सो ओके गाइज, अब यहाँको भ्यू ओभरअल मैले क्याप्चर गरेर यहाँहरूलाई पनि देखाएँ। सो गाइज आजको ब्लग यति नै। आशा गर्छु गाइज यो ब्लग मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज यो ब्लगलाई लाइक गर्नुको साथसाथै यो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनकि आजको ब्लग खासमा मेरो लागि पनि च्यालेन्जिङ ब्लग थियो। र किन भन्ने हो भने मैले यो ब्लग बनाउने क्रममा एकजना अब पुलिस चौकीबाट एकजना हवलदार सर आएर सोध्न लाग्नुभयो कि के बनाउँदैछु भनेर। तर जे होस् अब मैले त कुनै गलत काम चाहिँ गरेँ होइन, लाइक फन अब भनौँ न इन्टरटेनको लागि गरेँ हो। सो यही कुराहरू मैले भनेँ। जे होस् गाइज अब आजको ब्लग यही नै थियो। आशा गर्छु यहाँलाई पनि मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज लाइक गर्नुको साथसाथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। ओके गाइज नेक्स्ट ब्लगमा भेट्नुहुनेछ। तबसम्मको लागि take care, stay home, stay safe. Jay Nepal.